हेलो गाइस, हामी म र दिदी यता बुङबाट गुडेल जाँदैछौँ। दिदीले मलाई गुडेल घुमाउने भन्नुभएको थियो, त्यसैले गुडेल गाउँ चाहिँ बुङको ठ्याक्कै अपोजिटमा रहेछ। उयो देखिरहेको डाँडाको पारी रहेछ गुडेल चाहिँ। कस्तो मोटो मोटो बाँस भइसकेको छ है, लामो लामो, कति वर्ष पुरानो होला है। ऊ माथि पुगिसकेको छ बाँस त। यहाँको खोला है, यहाँ तल माछा टन्नै पाउँछ है।
सावधान, जङ्गलमा भालुसँग जम्का भेट हुन सक्छ अरे।
हजुर, सावधान, जङ्गलमा भालुसँग जम्का भेट हुन सक्छ, सतर्क रहनुहोस्। जङ्गलमा एक्लै नजानुहोस्। जङ्गलको बाटो भएर विद्यालय जाने भए केटाकेटीलाई एक्लै नपठाउनुहोस्। सधैँ प्रयोग हुने जङ्गलको बाटो दायाँ बायाँ झाडी सफाइ गर्नुहोला। भालुको पदचिन्ह सङ्केत देखिएमा सतर्क रहनुहोस्। भालु देखिएमा शान्त र सतर्क दूरी कायम गर्नुहोस्। जङ्गलमा मद्यपान वा धुम्रपान नगर्नुहोस्। जङ्गल भएर जाँदा लट्ठी बोक्नुहोस्। कानमा हेडफोन लाएर नहिँड्नुहोस्। डिभिजन वन कार्यालय सोलुखुम्बु।
एकछिन बिसाउँ है।
हस् दिदी, यो चाहिँ बिसाउने होइन, बिस्तारै हुन्छ।
खाने कि कोक खाऊ न,
यहाँ चाहिँ बिसाउने ठाउँ यस्तो बनाएर राखेको हुन्छ ठाउँ ठाउँमा हिँड्ने मान्छेहरूलाई।
कोक खाऊ न।
लु है, हामी बुङ गाउँ ठ्याक्कै कत्यौँ है। बुङ गाउँ चाहिँ यहाँ माथि देखिरहेछ है, घरै घर है। यो घरहरू देखिरहेको चाहिँ बुङ गाउँपालिका, उता झर्ना मजाको देखिरहेछ है। दिदी र म जङ्गलको बाटो उकालो लाउनु लाग्छौँ। यता
भालु नै छ भन्छ।
भालु नि छ भन्छ, भालुदेखि सतर्क हुनु भन्छ। डर पो लाग्छ त मलाई त। दिदी बिस्तारै हिँडिराख्नु भएको छ। हामी तल्लोदेखि हिँडेर आएको है। हिँड्दा हिँड्दै थाक्यो भने चाहिँ मान्छेहरूलाई यस्तो रेस्ट गर्ने वातावरण छ है, यता रेस्ट गर्ने बनाइदिनु भएको छ है। यता माथिबाट झरिरहेको छ है पानी, यताबाट तल्लो खानेपानी ल्याएको अरे है उता तल गाउँको लागि खानेपानी यहाँबाट ल्याउँछ अरे। रमाइलो छ है ठाउँ, हरियाली वन जङ्गल हुँदै वन जङ्गलको बिच हुँदै हिँड्दै जान्छौँ। पानी त माथिबाट ल्याएको रहेछ है दिदी।
बुटोलबाट आएको पानी हो, बुटोलबाट आएको पानी।
हजुर दिदी, ए गुडेलबाट आएको पानी। खै त भालुहरू हुन्छ भनेको थियो, छैन त। भालुहरू देखा पर्छ भनेको थियो, छैन त।
खै जाने लट्ठी बोकेर आउनु मात्रै भयो।
त्यो गाईखर्कमा चाहिँ जङ्गलको बाटो हो दिदी।
जङ्गलको बाटो छ नि। यस्तै छ, जङ्गलै जङ्गल।
ए बाघ भालुहरू हिँड्छ होला है।
त्यहाँबाट
दाइ चाहिँ लुक्लाबाट त हिँड्दै आउनु भएको रे है।
ए
ल टेरारियम, नेचुरल टेरारियम यता साइडमा झरिरहेछ वाटरफलसँगै है। साह्रै रमाइलो लागिरहेछ मलाई त हिँड्न। बाँस चाहिँ टन्नै रहेछ यता पनि जङ्गलतिर है। रुख पनि ढल्ने है यता हावाले। वैशाखतिर त्यो रातो हुनेखेर चाहिँ रमाइलो हुन्छ होला झन्, फुलहरू फुल्ने टाइममा है, वैशाखतिर रमाइलो हुन्छ। हिजो हामी बजार जान्छु भनेको दिनभरि पानी परेर बजारै जान पाइनँ। पछि बेलुका गएको त बजारै उठाइसकेछ नि है। हामी त माथि आइपुग्यौँ है, हिँड्दै हिँड्दै। पुतलीहरू कस्तो राम्रो राम्रो आइरहेछ है। यो चाहिँ नेवाराको रुख है। गाई भैँसीहरूले मजाले खान्छ है यो
घाँसको लागि।
घाँसको लागि।
यता
ए यता रे दिदी,
भैँसी दोगेर त माथि भैँसी दोगो।
हजुर दिदी। हजुर बाजी सुतिनु भयो।
फाइनली गुडेल पुग्यो।
गुडेल, यही हो गुडेलको।